साथीहरू, एकदमै धेरै भिडभाड। आज चाहिँ म फिसुसान घुम्न आएको, एकदमै धेरै भिडभाड छ। यहाँ चाहिँ आज उत्सव जस्तै लागिरहेछ। कोरियाको चट्टानै चट्टान भएको ठाउँहरू यस्तो रहेछ। यहाँ चाहिँ बिरामी भयो भने ऊ पनि ल्याएको रहेछ। एम्बुलेन्स सबै व्यवस्था छ। यो चाहिँ उत्सव खतरा छ। आज चाहिँ म यतातिर छु है गाइस, एकदमै धेरै भिडभाडमा छु। बबाल तरिकाको एकदम बबाल छ। यहाँ हो, यता यता हुनुहुन्छ सोल्टी।
एक राउन्ड वरिपरि है।
ल है, हाम्रो कृष्ण दाई चाहिँ आज फिसुसानमा चाहिँ इन्जोय गर्दै हुनुहुन्छ, सँगसँगै म पनि एकदमै।
हेम भाइ,
कस्तो लागिरहेछ फिसुसानको एरिया?
एकदम दामी लागिरहेछ भाइ, मौसम पनि एकदम ठिक छ है, एकदम दामी लागिरहेछ।
हजुर, आज चाहिँ एकदम मान्छेको भिडभाड पनि प्लस एकदम रमाइलै भइरहेछ है।
एकदम एकदम रमाइलो भइरहेछ।
ल ठिक छ।
ल,
अनि पारीको त्यो भकुन्डो जस्तो चाहिँ के हो नि? पहिला पनि आउनुभएको?
त्यो टावर हो, पहिला नै आएको थियो आउनु चाहिँ, तर अब अहिले पनि त्यता जाँदैछौँ हामीहरू।
पुरै गर्मी भएर ज्याकेट स्याकेट खोल्नु भएछ त आज त नि।
अनि यो बिहान त जाडो हुन्छ भनेर अहिले चाहिँ खोलेको हो।
ल ठिक छ, रमाइलो गर्नुपर्छ।
ल, हेम भाइलाई धन्यवाद छ है, भिडियो खिचेकोमा।
ल ल एकदम भाइरल बनाइदिनुपर्छ। अब बबाल बबाल ठाउँमा आइपुगेको छौँ है हामी चाहिँ। अहिले चाहिँ के कस्तो छ हेरेर इन्जोय गर्नु होला। बबाल बबाल ठाउँ छ। ल है, सबैजनालाई मेरो यो पेज फेसबुक युट्युब च्यानलबाट चाहिँ स्वागत गर्न चाहे। अहिले चाहिँ म थेगुको फिसुसान भन्ने ठाउँमा घुम्न आएको छु र एकदमै लामो समय पछाडि चाहिँ बाहिर निस्केको। एकदमै रमणीय अवस्था छ, एकदमै रमाइलो छ र मनै एकदमै लोभ्याउने टाइपको सिनहरू छ, बब्बाल छ। यतातिर पनि हेरौँ, यता फेरि भिडहरू रहेछ, एकदम बब्बाल तरिकाको भिडहरू छ। र अहिले चट्टानै चट्टान माथि 3 घन्टा हिँडेर चाहिँ आइपुगेको अवस्था हो। अनि म चाहिँ यहाँ छु र अहिले चाहिँ आज चाहिँ मान्छे एकदमै धेरै घुम्न आउनुभएको छ र यहाँ चाहिँ अहिले हिँड्नको लागि पनि एकदमै गाह्रो भइराखेको छ। यसरी मान्छेहरू आवत जावत भइराखेको छ। धेरैभन्दा धेरै मान्छेहरू अहिले घुम्न चाहिँ यो ठाउँमा आइराखेको छ र अहिले कम्पनीको धेरै धेरै कामले गर्दाखेरि एकदमै मुडलाई एकदमै रिफ्रेस बनाउने खालको ठाउँ रहेछ। त्यही भएर सबैजना टाढो टाढोबाट घुम्न आउने गर्दछ र यो आजको दिन चाहिँ एकदमै स्पेसल दिन भनौँ न, यहाँको उत्सव नै जस्तो ठाउँ बनेको छ र अहिले सबैजना घुमिराखेको अवस्था देख्न सकिन्छ। यो अब चाहिँ हामी लगभग लगभग फर्किने क्रममा छौँ र अहिले सबैजना साथीभाइहरू पनि फर्किसकेको अवस्था छ र फुल एकदमै फुल फुलिसकेको अवस्था छ र तपाईँहरू पनि थेगु एरिया नजिकै हुनुहुन्छ भने यो ठाउँमा घुम्न चाहिँ आउनुहोला, एकदमै रमाइलो छ। र मैले पनि आज चाहिँ दिन रातभरि काम, नाइट काम गरेर नसुतिकन आज आएको। एकदमै गाह्रो गाह्रो नै भयो भनौँ। र बब्बाल बब्बाल सिनहरू सुट गर्न पाएँ, यसमा खुसी लाग्छ। र केही पाउनुको लागि केही गुमाउनु पर्छ, त्यो त मलाई पनि थाहा छ, हजुरहरूलाई पनि थाहा छ। सो एकदमै धेरै इन्जोय गरेँ मैले चाहिँ आजको दिनमा चाहिँ, भन्न चाहन्छु, बब्बाल छ। अनि हेर्नुहोस्, अझै यहाँबाट यस्तो बबाल देखिएको छ, सिनहरू बबाल छ। यो एरियामा चाहिँ यस्तो राम्रो फुल फुल्दो रहेछ यार, बबाल छ। नेपालको लालीगुराँस जस्तै यहाँको चाहिँ यो फुल फुल्ने रहेछ। मान्छेहरूको पनि अब धेरै चाप छ यहाँ चाहिँ। अनि विदेशी मान्छेहरू पनि धेरै नै आउने गर्दो रहेछ।
저 능선을 올라가서 그냥 셔틀 타라 그랬는데.
सबैजना फोटो भिडियो खिचिरहेको अवस्था छ अहिले चाहिँ। अनि म चाहिँ सुट गर्दै हिँडिराखेको छु। र निकै राम्रो राम्रो, कता हेरौँ, कसरी हेरौँ, ठाउँतिर कता हेरे पनि रमाइलो छ। अहिलेको यो पछाडिको ब्याकग्राउन्ड चाहिँ फुलै फुलले ढाकिएको एरिया भइरहेछ, एकदमै रमाइलो भइरहेछ। तपाईँहरूलाई कस्तो लाग्छ गाइस, कमेन्ट गरिदिनु। आज चाहिँ 4-5 घन्टाको हिँडाइ पछाडि चाहिँ यस्तो ठाउँमा आइपुगेँ, एकदम बबाल छ र एकदमै इन्जोय भयो। अनि लामो समय पछाडि चाहिँ यसरी पहाड चढ्न पाइयो, बब्बाल छ, एकदमै इन्जोय भइरहेको छ। हेर्नुहोस् त, माथि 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 माथिको एरियाहरू यस्तो छ।